दाइसँग तपाईँ नजिक हुनुहुन्थ्यो होइन, जित दाइको इनर्जी एउटा एक किसिमको घरमै आमा भइसकेपछि जसको पनि होइन जन्मदिने आमासँगै हुँदाखेरिको एउटा इनर्जी छुट्टै हुन्छ होइन।
हो हो।
कस्तो देख्नुहुन्थ्यो? अहिले फेरि भेट्न पाउनु भएको छैन होला दाइलाई त?
मैले भेटेँ त्यहाँ एकछिन देखा देखी भयो। यस्तो कुरा गर्ने त अब के कुरा गर्ने अहिले होइन, सबैजनाले सान्त्वना दिने, एकजनाले पनि सान्त्वना अर्कोले पनि सान्त्वना दिँदा पनि त्यो अलिक राम्रो हुँदैन नि त। त्यही भएर मैले त्यति बोलिनँ अहिले त। तर कस्तो लाग्यो भने अब सबैले भोग्नै पर्छ होइन। एक दिन जितु दाईको जस्तै हाइटमा पुगेको मेरो आमा बाउले पनि देख्न पाउन् जस्तो फिल भयो। प्राउड फिल होस् आमा बाउलाई जाने बेलामा छोराको सम्पूर्ण प्रगतिहरू धेरै देखेर जानुभयो नि त आमाले होइन। कसै कसै चाहिँ छोरा को त्यो नदेख्दै जाँदाखेरि चाहिँ कस्तो दुःख लाग्छ क्या कतिपय कन्डिसनमा चाहिँ। यो पनि दुःख त दुःखद घडी हो, तर प्रगति देखेर छोराको उन्नति देखेर कस्तो खुसी, स्वर्गमा बास हुन्छ होइन, हुन्छ, अवश्य हुन्छ। के भन्नु अब, हार्दिक श्रद्धाञ्जली। आमालाई त अलवेज मिस गर्छु नि, अलवेज मिस गर्छु। मेरो मम्मी पनि बिरामी हुनुहुन्छ होइन, अलवेज मिस गर्छु। र एउटा हाइटमा पुगेको मेरो मम्मीले पनि एउटा सफल मान्छे भएको देख्न पाउनुहोस् मलाई जस्तो लाग्छ।
अब आज यस्तो दुःखद घडीमा छौँ होइन, अब धेरै अरू कुरा त नगरौँ, तपाईँहरूको काम एकदमै राम्रो भइरहेको छ होइन। कमेडी दरबारमा तपाईँको कामहरू 25 वर्षमा बढी हेर्न पाइन्छ। यद्यपि आजको दिन यहाँ आइरहँदाखेरि कस्तो हुँदो रहेछ, जस्तो आमा बुवालाई सँगै राख्न पाए कतिपय छोराहरूले आश्रममा लगेर पनि राख्छन् होइन, तर उदाहरण रूपमा 6जना छोराहरू जितु दाईको दाजुभाइ भइरहँदाखेरि जितु दाईले आफूसँगै आमालाई राख्नु भएको रहेछ कि होइन। बिहान बेलुका कमसेकम आमासँग बोल्न त पाइन्छ सँगै भएपछि होइन।
त्यो त हो नि,
त्यो इच्छा त्यो चाहना तपाईँमा चाहिँ कतिको हुन्छ साँच्चै नै है, सँगै बिहान बेलुका सँगै हुन पाएँ आमा बाबासँग भने?
त्यही त, त्यो त जसलाई पनि रहर हुन्छ होइन, त्यो सकेसम्म त त्यसै गर्नुपर्ने हो। तर अब काठमाडौँमा बुवा मम्मी घरमा उहाँ धनकुटामा बस्नुहुन्छ, अब यहाँ लिएर आउन पनि मैले आउन त खोजेको मान्नुहुन्न। मेरो बुवाको जागिर पनि छ उतै, उतै गर्नुहुन्छ। तर हाम्रो रेगुलर कन्ट्याक्ट भइरहन्छ। आत्मीयता हो क्या सबैभन्दा ठुलो कुरा चाहिँ होइन। सबैभन्दा ठुलो कुरा आमा बाउलाई गर्नुपर्ने रेस्पेक्ट, उहाँहरूलाई दिनुपर्ने मेरो तर्फबाट दिनुपर्ने सम्पूर्ण कुराहरू, माया ममतादेखि लिएर त्यो वृद्ध आश्रममा राखेको भन्ने सुन्दा चाहिँ साह्रै नमजा लाग्छ मलाई। त्यो चाहिँ कहिले पनि नदेख्नु परोस् क्या कसैको पनि जस्तो लाग्छ।
हजुर।
माग्ने बुढा अर्थात् केदार घिमिरे पनि आइसक्नु भएको छ। यतिखेर जितु नेपाललाई सान्त्वना दिनको लागि।
हजुर। ल हो र।